नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 21 को चाहिँ वर्ड मिनिङमा आएको छौँ है, भोकाबुलरीमा आएको छौँ। अब यो वर्ड मिनिङ चाहिँ हामी बुझौँ है त। अब हामीलाई चाहिँ यति नै चाहिन्छ वर्ड मिनिङ। सुरु गरौँ। अब ओमैमास है, ओमैमास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ ओमो ऊदेखि बनेको है, ओमो हैन। यो चाहिँ भवाना पर्छ है, यो भिवान हो है। म यहाँ लेखिदिन्छु साइडमा भिवान भनेर है, भवाना पर्छ। ओमो, ओमो के हुन्छ त? ओमैमास हैन। ऊ चाहिँ केमा जान्छ त? ऊ चाहिँ इमा जान्छ अनि मास लाइन्छ अनि ओमैमास हुन्छ है। ओमैमास भनेको के हो त? टु थिङ्क हैन। ओमैमास भनेको के हो त? थिङ्क, सोच्नु। त्यसै गरी अर्को छ इमास। इमास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ इउदेखि बनेको है। यो पनि के हो त? भवान हो। इउ पनि के हो त? भवान हो। यो चाहिँ भिवानको लिस्टमा पर्छ हैन। इउदेखि इमास भएको है। अनि ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ अनि मास, इमास है। यो चाहिँ के भयो त? टु से भनेको है। त्यसै गरी खाचिमास, खाचिमास चाहिँ केदेखि बनेको त? यो खाचुदेखि बनेको है। यो पनि कुन क्रिया हो? यो पनि भवानको लिस्टमा पर्छ है। खाचु, चु चाहिँ केमा गयो त? चिमा गयो अनि मास, खाचिमास। यो चाहिँ के भयो त? टु विन, जित्नु। त्यसै गरी माकेमास, माकेमास चाहिँ केदेखि बनेको त? माकेरुदेखि बनेको है। यो कुन क्रिया हो त? यो चाहिँ भक्टु हो हैन। माकेरु भनेको चाहिँ हार्नु, माकेमास भनेको हार्छु, यानि कि यो चाहिँ के भयो त? टु लुज हैन, लस्ट, लुज है। नेपालीमा के हुन्छ? यो चाहिँ हार्नु हुन्छ। अनि खाचिमास चाहिँ जित्नु। त्यसै गरी आरिमास, आरिमास चाहिँ आरुदेखि बनेको है। यो कुन क्रियामा पर्छ? यो चाहिँ भिवानमा पर्छ। आरु भनेको छ, आरिमासले पनि छ नै जनाउँछ है त। अनि यो चाहिँ रु, रु चाहिँ केमा गयो त? रिमा गयो अनि के लगाइन्छ? मास, आरिमास हैन। आरिमास भनेको के हो त? छ हैन। जस्तै ओमाचुरीगा आरिमास भनेको चाहिँ फेस्टिभल छ भनेको है। ओमाचुरी भनेको के हो त? फेस्टिभल। त्यही भएर ओमाचुरीगा आरिमास भनेको चाहिँ फेस्टिभल छ भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ, याकुनी ताचिमास। अब यसको के हुन्छ डिक्सनरी फर्म चाहिँ याकुनी ताचु है त। यो कुन क्रियामा पर्छ त? यो चाहिँ भिवानमा पर्छ है त। अनि यसको चाहिँ मास फर्म चाहिँ याकुनी ताचिमास हुन्छ। चु केमा गयो? चु चाहिँ चिमा गयो हैन। अनि याकुनी ताचिमास भनेको के हो त? यो चाहिँ बी युजफुल है, बी युजफुल यानि कि काम लाग्छ भनेको है त। अनि उगोकीमास, उगोकीमास चाहिँ केदेखि बनेको त? यो उगोकुदेखि बनेको है, उगोकु। अनि यो कुन क्रिया हो त? यो पनि भगवान हो है। अनि उगोकु, कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो अनि के लगाइन्छ? मास। अनि उगोकीमास, उगोकीमास भनेको के हो त? टु मुभ हैन, चल्नु भनेको है त। यसरी म यसरी चलेँ नि, यसो गरेर यो चाहिँ के हो त? उगोकीमास। यसो गरेर चलेँ नि उगोकीमास है त। त्यसै गरी अर्को छ यामेमास। यामेमास चाहिँ यामेरुदेखि बनेको है, यो यामेरु हैन। कुन क्रिया हो त यो? यो चाहिँ भिटु हो है। अनि भिटु हुँदाखेरि चाहिँ रुलाई काटेर अनि के लाउने? मास लाउने अनि यामेमास हुन्छ है। अब यो यामेमास चाहिँ यसको चाहिँ टु स्टप पनि हुन्छ, एउटा रोक्नु हैन, रोकिनु। अर्को चाहिँ टु रिटायर है, रिटायर पनि हुन्छ है यो हैन। जस्तै खाइसाउ यामेमास भनेको चाहिँ कम्पनी छोड्छु अथवा कम्पनी रिटायर गर्छु भन्ने मिनिङ बुझिन्छ है। यामेमास भनेको चाहिँ स्टप अथवा रिटायर है। अनि त्यसै अर्कोमा जाउँ, कियो चुकेमास हैन। कियो चुकेमास चाहिँ केदेखि बनेको त? कियो चुकेरु है त। कियो चुकेरु कुन क्रिया हो त यो? यो चाहिँ अब चुकेरु भनेपछि के पर्यो त? यो भक्टुमा पर्यो। त्यो रुला काटे के लाउने? मास लाउने। कियो चुकेमास। कियो चुकेमास भनेको चाहिँ टेक केयर भनेको है, आफ्नो ध्यान दिनु, आफ्नो केयर गर्नु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी केमा पर्यो त? कियोचुकेमास चाहिँ यो भर्ब टूको लिस्टमा पर्यो। अर्कोमा जाउँ रियोगाकु सिमास है। रियोगाकु सिमास चाहिँ यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? रियोगाकु सुरु हुन्छ है। सिमास, सिमास केमा जान्छ त? सिमास चाहिँ सुरुमा जान्छ। कुन क्रिया हो त यो? यो चाहिँ भित्री हो। त्यही भएर चाहिँ रियोगाकु सुरुदेखि के भयो त? रियोगाकु सिमास भयो। रियोगाकु सिमास भनेको के हो त? स्टडी अब्रोड भनेको है, विदेश पढ्नु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ मुदा है। मुदा भनेको चाहिँ काम नलाग्नु है, इङ्ग्लिसमा चाहिँ वेस्टफुल। त्यसै गरी फुबेन, फुबेन भनेको चाहिँ असुविधाजनक है, इनकन्भिनियन्ट भनेको यो चाहिँ। त्यसै गरी सुगोई, सुगोई भनेको चाहिँ वन्डरफुल, वन्डरफुल अथवा ग्रेट हैन, नाइस भन्दा पनि फरक चाहिँ पर्दैन है त। सुगोई देश ने वन्डरफुल, नाइस छ है, ग्रेट छ है भन्ने। त्यसै गरी होन्तो, होन्तो भनेको चाहिँ ट्रु, साँच्चै हो भनेको क्या, ट्रु हो, साँच्चै हो। यसलाई हामीले रियल्ली भन्दा पनि फरक पर्दैन। उसो, उसो भनेको चाहिँ लाई, झुट बोल्नु है, लाईलाई के भन्छ? उसो भन्छ। जिदौस्या भनेको चाहिँ अटोमोबाइल है, अटोमोबाइललाई के भन्छ? जिदौस्या भन्छ। अटोमोबाइल भनेको चाहिँ गाडीको कम्पनीहरू, कार बनाउने, गाडी बनाउने कम्पनीलाई के भन्छ त? जिदौस्या भन्छ। त्यसै गरी कौचो, कौचो भनेको चाहिँ ट्रान्सपोर्ट, के हो त हैन, ट्राफिक है, ट्राफिक, ट्रान्सपोर्टहरूलाई के भन्छ त? कौचो भन्छ है। अनि त्यसै गरी बुक्खा, बुक्खा भनेको चाहिँ प्राइस, प्राइस अफ कमोडिटी है त। प्राइस अफ कमोडिटीलाई के भन्छ त? बुक्खा भन्छ है त। यानि कि कमोडिटी प्राइस भनौँ न, यानि कि बजारको भाउ, बजारको भाउलाई के भन्छ त? बुक्खा भन्छ है। अनि हौसो, हौसो भनेको चाहिँ अनाउन्समेन्ट, अनाउन्समेन्टलाई के भन्छ त? हौसो भन्छ है। अनाउन्समेन्टलाई के भन्छ त? हौसो भन्छ। त्यसै गरी अर्कोमा जाउँ न्युसु, न्युसु भनेको के हो त? न्युज, न्युजलाई न्युसु भन्छ। एनिमे, एनिमे भनेको चाहिँ हाम्रो यो एनिमे भइहाल्यो हैन, कार्टुनहरू हुन्छ नि, कार्टुनहरूलाई एनिमे भन्छ। माङ्गा, माङ्गा भनेको चाहिँ हाम्रो चाहिँ यो कमिक, कमिक किताबलाई के भन्छ त? माङ्गा भन्छ है। यो कमिक बुकहरूलाई के भन्छ त? माङ्गा भन्छ। त्यसै गरी डेजाइन, डेजाइन भनेको चाहिँ डिजाइन, डिजाइनहरूलाई के भन्छ त? डेजाइन भन्छ काताकानामा। अनि युमे भनेको सपना, ड्रिमलाई के भन्छ? युमे भन्छ। तेन्साई, तेन्साई भनेको चाहिँ जिनियस, जिनियस मान्छेहरूलाई के भन्छ त? तेन्साई भन्छ। सिआई, सिआई भनेको म्याच, खेल हैन, जस्तै फुटबल म्याच, भलिबल म्याच भन्छौँ नि, त्यो चाहिँ सिआई भयो हैन, म्याचलाई के भन्छ त? सिआई भन्छ। अनि इखेन भनेको चाहिँ ओपिनियन है, विचार। त्यसै गरी हानासी भनेको चाहिँ टक, यो चाहिँ नाउन है, यो नाउन, यो हानासी केमा पर्छ त? नाउनमा पर्छ है। अर्को एउटा छ है हानासु भन्ने, यो चाहिँ भब हो है, यो चाहिँ भबमा पर्छ। हानासु भनेको कुरा गर्नु, तर हानासी भनेको यो चाहिँ के हो त? नाउन है त, हानासी टक। अनि चिक्यु, चिक्यु भनेको अर्थ, पृथ्वी। चुकी भनेको मुन। साइकिन भनेको चाहिँ रिसेन्टली हैन, रिसेन्टलीलाई के भन्छ? साइकिन भन्छ है, आजकल भनौँ न। अनि ताबुन, ताबुन भनेको चाहिँ मेबी हैन, नेपालीमा चाहिँ सायद। त्यसै गरी कित्तो, कित्तो भनेको चाहिँ डेफिनेटली है त, नेपालीमा चाहिँ पक्कै, स्योरली हैन, कित्तो भनेको डेफिनेटली, स्योरली हैन, नेपालीमा चाहिँ पक्कै भनेको। होन्टोनी भनेको चाहिँ रियल्ली, साँच्चै हो भन्ने मिनिङ बुझाउँछ। अनि सोन्नानी भनेको चाहिँ यो चाहिँ not so हो हैन, नेपालीमा चाहिँ खासै हैन, जस्तै वातासी वा सोन्नानी खान्जीगा वाखारिमासेन भन्यो भने म चाहिँ खासै खान्जी बुझ्दिनँ, त्यति साह्रो खान्जी बुझ्दिनँ भन्ने मिनिङ बुझिन्छ। यो सोन्नानीले झन्डै यो आमारीसँग मिल्छ है, आमारीसँग मिल्न जान्छ। यिनीहरूले पनि पछाडि नेगेटिभ नै बोक्छ, भब होस् एडजेक्टिभ होस् जे होस् पछाडि यिनीहरूले नेगेटिभ नै बोकेको हुन्छ है त। निचुइते भनेको चाहिँ बारेमा, निचुइते भने के हो त? यो चाहिँ बारेमा हैन। जस्तै हरिसान निचुइते दो ओमैमासका हैन, हरिजीको बारेमा कस्तो लाग्छ यसरी हैन। अनि खाइवा भनेको कन्भर्सेसन भइहाल्यो। हिसासी बुरी देस्ने भनेको चाहिँ के हो त? धेरै समय पछि हैन भेट हुँदा भन्ने शब्द हो है त। यो हिसासी बुरी देस्ने भने के हो त? धेरै समयपछि भेट हुँदा भन्ने शब्द। जस्तै साथीभाइसँग हामीले अब 5 महिना 6 महिना वर्ष दिनसम्म भेट भएको छैन, हिसासी बुरी देस्ने भनेको धेरै समयपछि भेट भयो है भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ छ है डेमो नोमिमासेनका छ है। डेमो नोमिमासेनका भनेको चाहिँ भए पनि पिउने होइन र भन्ने मिनिङ जनाउँछ। तर अगाडि यस्तो धर्का छ कि यहाँ चाहिँ हामीले केही राख्नु पर्यो। जस्तै कोही डेमो नोमिमासेनका कफी भए पनि पिउने होइन र भन्ने मिनिङ जनाउँछ यसरी है त हैन। पिउने होइन र यसरी अथवा पिउनु हुन्न र भन्ने मिनिङ जनायो। त्यसै गरी मोचिरोन, मोचिरोन भनेको के हो त? अफकोर्स भनेको यो है। अफकोर्स भनेको के हो त? मोचिरोन। अनि मौ खाएर नाइतो, मौ खाएर नाइतो भनेको चाहिँ अब फर्केन भने भन्ने मिनिङ जनाउँछ है त। अब फर्केन भने हैन, अब चाहिँ फर्केन भने भन्ने मिनिङ जनायो यसरी है त। त्यसै गरी अर्को छ आइन्स्टाइन हैन, यो चाहिँ हाम्रो साइन्टिस्टको नाम है त। आइन्स्टाइन भनेको के हो त? आइन्स्टाइन भनेको यो है। आइन्स्टाइनलाई के भन्छ त? आइन्स्टाइन भन्छ। अब आयो गागारिन है। यो गागारिन यो पनि साइन्टिस्ट नै हो है। यसलाई पनि के भन्छ त? गागारिन भन्छ है। अनि गालिलियो, यो पनि साइन्टिस्ट नै हो है त। यो चाहिँ ग्यालिलियो भन्छ है। अर्को छ किङ्गु बकुसी, यो चाहिँ राजा है हैन, राजा नि, यो चाहिँ नेता हो हैन। अब यसलाई के भन्छ त? किङ मार्टिन लुथर भन्छ है। त्यसै गरी अर्कोमा जाऊँ, अर्को छ फ्रान्कलिन, यो पनि साइन्टिस्ट हो। यो चाहिँ के हो त? यो फ्र्याङ्कलिन भन्ने मिनिङ बुझिन्छ। त्यसै अर्कोमा जाऊँ खागुया हिमे है। खागुया हिमे भनेको यो चाहिँ के हो त? यो प्रिन्सेस हो है, प्रिन्सेस हो। तर यो चाहिँ फेरी टेल्स हैन, त्यो लोककथाको चाहिँ रानी हो क्या यो है। अर्कोमा जाऊँ तेन्जिन मात्सुरी। तेन्जिन मात्सुरी भनेको यो के हो त? यो चाहिँ तेन्जिन फेस्टिभल भयो है त। यो तेन्जिनमा भएको एउटा फेस्टिभललाई के भन्छ त? तेन्जिन मात्सुरी भन्छ। योसिनोयामा, यो चाहिँ के हो त? एउटा माउन्टेनको के हो त? यो नाम हो। अनि त्यसै गरी अर्को छ काङ्गारू। काङ्गारू भनेको चाहिँ कङ्गारू भइहाल्यो है, यो चाहिँ जनावर हो। अर्को छ क्यापुटेन कुकु। क्यापुटेन कुकु भनेको के हो त? यो क्याप्टेन कुक भइहाल्यो। अनि लास्टमा छ योनेन। योनेन भनेको चाहिँ यो अरू केही होइन, यो चाहिँ एउटा कम्पनीको नाम हो है। यति नै हाम्रो वर्ड मिनिङ सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अरिगातो गोजाइमासु।